तरिकाले चाहिँ आइरहेको छ। सबैजना युवाहरू चाहिँ एक हुनुपर्छ, क्रिकेट फ्यान्सहरू, सन्दीपका फ्यान्सहरू एक हुनुपर्छ र बाँकी कुराहरू त म आउने दिनहरूमा त गरिहाल्छु। सबैले साथ दिउँ, हौसला दिउँ, मोटिभेसन गरौँ, सन्दीपको लागि चाहिँ प्रे गरौँ। नयाँ दलका नयाँ पार्टीका आज मानिएका भनिएकाहरूले पनि चुइक्क बोलेका छैनन्, न खेलकुद मन्त्रीले बोलेका छन्। खेलकुद मन्त्रीका त राजसभाकै हुन् नि त, युवा हुन् नि त, तर खै त उनले बोलेका, खै त उनले सन्दीपलाई न्याय दे या फैसला सुना, जे आउँछ त्यो स्वीकार्छौँ। तर चाहिँ यसरी षड्यन्त्र गरे जसरी होइन, सार्या छ सार्या छ, प्रमाणहरू जुटाउनको लागि चाहिँ त्यो पुगेन कि भनेर चाहिँ सार्या छ, त्यसरी चाहिँ नगर भनेर चाहिँ हामीले बारम्बार युवाहरूले चाहेका छन् सन्दीप, देशले चाहेको छ सन्दीप, सम्पूर्ण नेपालीहरूले चाहेको छ सन्दीप। विश्वकप यात्रामा सन्दीप बिना विश्वकप हामी चाहिँ अधुरो देखिरहेका छौँ। सन्दीप बिना पनि खेल्ला, तर त्यो रोमान्स, त्यो उत्साह, त्यो उमङ्ग जुन गेममा देखिनुपर्ने त्यो देखिन्न। पेशी सारेको सारे सारेको सारे गर्दा गर्दा जेठ 1 पुर्याइदियो। सन्दीपलाई नै बहिष्कार गरेको हो त? मैले बारम्बार भन्दा भन्दा न्यायालयले आफ्नै धज्जी उडेको छ। न्यायमा ढिलो हुनु भनेको न्याय नदिनु हो के? ठिक छ, दोषी हो भनेपछि दोषी हो भन्, दोषी ठहरा, जेल कोच्न छ भने कोच, होइन, त्यो सहर्ष स्वीकार्छौँ। तर पेशी आएको बेला पेशी सारेको छ सारेको छ, न हेरिदिने, न बोलिदिने, न कोही जाग्ने। युवा फ्यान्सहरूको कमी एकदमै आजको जुन केही र्याली सन्दीपको नाममा चाहिँ सन्दीपको जस्टिस फर सन्दीप लामिछानेको भनेर चाहिँ जसरी चाहिँ केही आवाजहरू उठेको थियो त्यो धेरै कम भयो, धेरै कम भयो। किनभने जनसागर उम्लिनुपर्ने जनसागर युवा किर्तिपुरको ट्यु त्यो ग्राउन्डमा र मूलपानीमा जसरी दर्शकहरू देखिन्थे त्यो ग्राउन्डमा भरिएका दर्शकहरू आज रोडमा देखिनु पर्ने हो सन्दीपको जस्टिसको लागि मात्रै। हामी सबै नै प्रे गरौँ, सन्दीपले न्याय पाउँछन्। युवाहरू चाहिँ सन्दीपको पक्षमा छन्, सन्दीपको पक्षमा निरन्तरपूर्वक बोलिरहेछन्। सन्दीपलाई न्याय दे या फैसला सुना, जे आउँछ त्यो स्वीकार्छौँ। तर चाहिँ यसरी षड्यन्त्र गरे जसरी होइन, सार्या छ सार्या छ, प्रमाणहरू जुटाउनको लागि चाहिँ त्यो पुगेन कि भनेर चाहिँ सार्या छ, त्यसरी चाहिँ नगर भनेर चाहिँ हामीले बारम्बार दबाब दिँदाखेरि पनि अझैसम्म भएन। अब हेरौँ जेठ 1 गते अझै के गर्छ, अब षड्यन्त्रकारीहरू चाहिँ कतिसम्म चलबलाउँछन्, कतिसँग चाहिँ उफ्रिन्छन्, त्यो देख्न बाँकी छ। तर कोही पनि बोलिएको देखिएन, जति पनि मै हुँ भन्ने कुरा कोही पनि बोलिएको देखिएन। मैले बारम्बार कुराहरू गरिराख्दाखेरि, बारम्बार कुराहरू भनिराख्दाखेरि नयाँ दलका नयाँ पार्टीका आस मानिएका भनिएकाहरूले पनि चुइक्क बोलेका छैनन्, न खेलकुद मन्त्रीले बोलेका छन्। खेलकुद मन्त्रीका त राजसभाकै हुन् नि त, युवा हुन् नि त, तर खै त उनले बोलेका, खै त उनले चाहिँ आवाज उठाइदिएका। दोषी हो भने दोषी ठहरा, होइन, दोष गरेका होइनन् भने त न्याय दिएन। गौशाला 26ले त 10वटा चाहिँ जन्मदर्ता पेश गर्दा हरेक कुरा नक्कली गराउँदाखेरि नाबालिका होइन भनेर भन्दा पनि उसलाई चाहिँ फ्री, अनि सन्दीपको मात्रै इज्जत जाने, सन्दीपको मात्रै हरेक कुराहरू हुने, चिरहरण सन्दीपको मात्रै हुने, दोषी सन्दीप मात्रै ठहरिने, देशलाई कत्रो घाटा भएको छ भन्ने कुरा थाहा छैन। कसले देखिरहेको छ त्यसले, त्यो कसले देखिरहेको छ? त्यस कारणले गर्दा हामी यो कुराहरू चाहन्छौँ कि ठिक छ, सन्दीप दोषी हो भने सजाइदे, तर उसले त्यस्तो गरेकै छैन होइन। त्यो गर्दासम्म दुईटाको मन मिल्दासम्म सबै भइगयो, मन नमिलेपछि चाहिँ अनि त्यसपछि बलात्कार, हिजोका दिन नाबालिका भनेर भन्ने, अनि आज चाहिँ नाबालिका नहुँदाखेरि चाहिँ त्यो भरपाई अब कसले गर्छ? अनि यति लामो करियर, यति लामो चाहिँ दुई दुई वर्षको चाहिँ ब्रेक लगाउँदाखेरि अहिले सन्दीपको गेममा कति असर परेको छ। त्यस कारणले गर्दा हामी सबैजना एक भएर चाहिँ सन्दीपको पक्षमा चाहिँ आवाज उठाउनुपर्छ, एक हुनुपर्छ होइन। मैले त बारम्बार भनिरहेको छु, सन्दीपको पक्षमा चाहिँ आवाज जुन तरिकाले चाहिँ उठिरहेको छ, जुन तरिकाले चाहिँ आइरहेको छ, सबैजना युवाहरू चाहिँ एक हुनुपर्छ।
क्रिकेट फ्यान्सहरू, सन्दीपका फ्यान्सहरू एक हुनुपर्छ र बाँकी कुराहरू त म आउने दिनहरूमा त गरिहाल्छु। सबैले साथ दिउँ, हौसला दिउँ, मोटिभेसन गरौँ, सन्दीपको लागि चाहिँ प्रे गरौँ र सबैजना एक भएर चाहिँ सन्दीपको पक्षमा बोलौँ। अब सन्दीपले पनि केही कुराहरू ल्याउँछु भनिरहेका छन्, हेरौँ अब 1 गतेसम्म सायद वेटिङ गरौँ, के कस्तो फैसला आउँछ, कस्तो कुराहरू चाहिँ सुनाइ हुन्छ। त्यसपछि निरन्तरपूर्वक हामी चाहिँ सन्दीपको पक्षमा चाहिँ बोलिराख्नेछौँ, सन्दीपको आवाजलाई चाहिँ उजागर गरिराख्नेछौँ। केही कुराहरू भन्छु भन्नेका छन्, त्यो कुराहरू के के आउँछ त्यो आउने दिनहरूमा थाहा हुन्छ भन्दै तपाईँहरूको माझबाट बिदा लिन्छु। मेरो च्यानल हेर्नुहोस्, माया गर्नुहोस् र यात्रा प्रदीप बुढाथोकीलाई सेयर गरेर सबैको माझमा पुऱ्याउनु होला। न्याय दिन ढिलो भयो भने के हुन्छ तपाईँ आफै भनिदिनुहोस्। धन्यवाद।